ल, आज हामी एउटा एकदमै रमाइलो टपिक हेर्दैछौँ, नेटवर्क आर्किटेक्चर। यो सुन्दा अलिक गाह्रो लाग्ला, तर विश्वास गर्नुहोस्, यो एकदमै सजिलो छ। सुरु गरिहालौँ है त।
ल, एकछिन सोच्नुहोस् त, तपाईँको स्कुलको कम्प्युटर ल्याबमा कसरी सबै कम्प्युटरहरू एकअर्कासँग मजाले कनेक्टेड हुन्छन्, कसरी एउटा कम्प्युटरबाट अर्कोमा फाइलहरू सजिलै जान्छन्।
हो, यो सबै पछाडिको जादु भनेकै नेटवर्क आर्किटेक्चर हो। यसलाई सिधा भाषामा भन्दा यो एउटा ब्लुप्रिन्ट जस्तै हो, घर बनाउनु अघिको नक्सा जस्तै। यही नक्साले नै कम्प्युटरहरूले कसरी कुरा गर्ने, कसरी जोडिने भन्ने नियम बनाउँछ। यो परिभाषा चाहिँ एकदमै महत्त्वपूर्ण छ है, परीक्षामा सोध्न सक्छ।
ल, यो ब्लुप्रिन्ट त भनियो, तर यो बन्छ चाहिँ केले? आउनुहोस्, यसको दुईवटा मुख्य बिल्डिङ ब्लक्स के के हुन् त्यो हेरौँ।
खासमा नेटवर्क आर्किटेक्चर भनेको जम्मा दुईवटा कुराको मिश्रण हो। पहिलो, टोपोलोजी। यसको मतलब हो कम्प्युटरहरूलाई कसरी फिजिकली, मतलब तारले कसरी जोडिएको छ, जस्तै बस, स्टार वा रिङ आकारमा। अनि दोस्रो हो डेटा ट्रान्समिसन मोड, मतलब डाटा कसरी एउटा कम्प्युटरबाट अर्कोमा जान्छ भन्ने नियम हो। यिनै दुई कुरा मिलेर बन्छ एउटा कम्प्लिट नेटवर्क आर्किटेक्चर।
हो, यही फर्मुलाको आधारमा परीक्षाको लागि हामीले जान्नै पर्ने दुई मुख्य प्रकारका आर्किटेक्चरहरू छन्। ल, पहिलो प्रकार हो क्लाइन्ट सर्भर मोडल। यो सायद तपाईँले सबैभन्दा धेरै देख्नुभएको वा सुन्नुभएको मोडल हो। यहाँ एउटा एकदमै शक्तिशाली मेन कम्प्युटर हुन्छ जसलाई सर्भर भनिन्छ। यसलाई the बस भन्दा पनि हुन्छ, किनभने सबै फाइलहरू, प्रिन्टरहरू जस्ता महत्त्वपूर्ण स्रोतहरू यसैले कन्ट्रोल गर्छ। अनि बाँकी अरू कम्प्युटरहरू जसलाई क्लाइन्ट भनिन्छ, तिनीहरू चाहिँ रिक्वेस्टर जस्तै हुन्। उनीहरूलाई केही चाहियो भने सिधै बोससँग, मतलब सर्भरसँग माग्छन्।
यो बुझ्नलाई सबैभन्दा सजिलो उदाहरण भनेको तपाईँहरूकै स्कुलको कम्प्युटर ल्याब हो। सोच्नुहोस् त, त्यहाँ शिक्षकको एउटा मेन कम्प्युटर हुन्छ, हैन? त्यो भयो सर्भर। अनि तपाईँहरूले चलाउने कम्प्युटरहरू भए क्लाइन्ट। तपाईँहरूलाई चाहिने फाइलहरू त शिक्षककै कम्प्युटरबाट आउँछ नि। हो, ठ्याक्कै यही हो क्लाइन्ट सर्भर मोडल।
ल, अब यसका मुख्य विशेषताहरू के के हुन् त, याद राखौँ है। पहिलो, यो सेन्ट्रलाइज्ड अर्थात् केन्द्रीकृत हुन्छ, मतलब सबै कुरा एउटै मेन सर्भरको कन्ट्रोलमा। दोस्रो, क्लाइन्टहरू काम गर्नका लागि सर्भरमा पुरै निर्भर हुन्छन्। र तेस्रो, एउटै ठाउँबाट सबै कन्ट्रोल हुने भएकोले यसलाई म्यानेज गर्न र सुरक्षित राख्न पनि सजिलो हुन्छ।
ल, अब जाउँ दोस्रो प्रकारमा। यसलाई भनिन्छ पियर टु पियर वा छोटोमा P2P model. यो चाहिँ क्लाइन्ट सर्भरभन्दा ठ्याक्कै उल्टो जस्तै छ।
अब हेर्नुहोस्, यहाँ चाहिँ क्लाइन्ट सर्भरमा जस्तो कुनै सेन्ट्रल बोस सर्भर नै हुँदैन। अचम्म लाग्यो? यहाँ सबै कम्प्युटरहरू, जसलाई पियर भनिन्छ, एकअर्कासँग सिधै जोडिएका हुन्छन्। यसको मतलब यहाँ कोही ठूलो सानो छैन, सबै बराबर।
यसको लागि एउटा उदाहरण सोचौँ। मानौँ तपाईँहरू साथी साथी मिलेर एउटा प्रोजेक्टको लागि स्टडी ग्रुप बनाउनुभयो। त्यहाँ के हुन्छ? सबैले आफ्नो नोटहरू र आइडियाहरू एकअर्कासँग सिधै सेयर गर्नुहुन्छ नि, होइन? त्यहाँ कोही एकजना टिचर वा लिडर त हुँदैन जसले सबैलाई कन्ट्रोल गरोस्। हो, यहाँ सबैजना बराबर हुन्छन्। P2P network पनि ठ्याक्कै त्यस्तै हो।
ल, यसका मुख्य विशेषताहरू पनि टिपिहालौँ। पहिलो, यो डिसेन्ट्रलाइज्ड अर्थात् विकेन्द्रीकृत हुन्छ, किनकि यहाँ कुनै सेन्ट्रल कन्ट्रोलै छैन। दोस्रो, सबै कम्प्युटरहरू वा पियरहरूको पावर र भूमिका बराबर हुन्छ। अनि तेस्रो, यिनीहरूले फाइल सेयर गर्न एकअर्कासँग सिधै कनेक्ट गर्छन्।
अब एकदमै ध्यान दिनुहोस् है, परीक्षामा प्राय सोधिने एउटा महत्त्वपूर्ण प्रश्न हो, यी दुई मोडलहरू बीचको भिन्नता। ल, यसलाई तुलना गरेर हेरौँ। यहाँ हेर्दा भिन्नता एकदमै छर्लङ्ग छ। क्लाइन्ट सर्भर मोडलमा के हुन्छ भने यदि त्यो मेन बस सर्भर बिग्रियो भने ल गयो, पुरै नेटवर्क नै ठप्प। यो यसको सबैभन्दा ठूलो कमजोरी हो। तर पियर टु पियरमा हेर्नुहोस् त, त्यहाँ यदि एउटा कम्प्युटरले काम गर्न छोड्यो भने पनि केही फरक पर्दैन, नेटवर्क चलिरहन्छ। किन? किनकि अरू कम्प्युटरहरू त एकअर्कासँग जोडिएकै छन् नि। भनेपछि मुख्य फरक के रहेछ त? एउटा सेन्ट्रलाइज्ड, अर्को डिसेन्ट्रलाइज्ड।
वाह, हामीले त कति धेरै कुरा सिकिसक्यौँ। अब परीक्षाको लागि यी सबै कुरालाई एकचोटि सर्र रिभाइज गरौँ है त।
यो स्लाइडले आज हामीले पढेको सबै कुरालाई एकै ठाउँमा देखाउँछ। पहिलो, परिभाषा याद गरौँ, आर्किटेक्चर भनेको टोपोलोजी प्लस ट्रान्समिसन मोड हो। अनि दोस्रो, यसका दुई प्रकारहरू, एउटा सेन्ट्रल बस भएको क्लाइन्ट सर्भर र अर्को सबै बराबर भएको डिसेन्ट्रलाइज्ड पियर टु पियर।
परीक्षाको लागि यी तीन कुरा चाहिँ कहिल्यै नबिर्सनुहोस्। 1. आर्किटेक्चर भनेको कम्प्युटरहरूको कुराकानी गर्ने ब्लुप्रिन्ट हो। 2. क्लाइन्ट सर्भरमा एउटा सेन्ट्रल बस सर्भर हुन्छ। र 3. पियर टु पियरमा कोही बस हुँदैन, सबै बराबर।
ल, अब एउटा सानो तर काम लाग्ने मेमोरी ट्रिक सम्झनुहोस्। क्लाइन्ट सर्भरमा सेन्ट्रल सर्भर हुन्छ, सी र एस मिल्छ नि, होइन? अनि पियर टु पियरमा पावरफुल पेयर्स हुन्छन्, मतलब शक्तिशाली जोडीहरू जसले एकअर्कासँग मिलेर काम गर्छन्। कस्तो लाग्यो? सजिलो छ नि है सम्झन?
ल, अब हामीलाई यी दुई आर्किटेक्चरको बारेमा थाहा भयो। अब एउटा प्रश्न सोच्नको लागि, हामीले दिनदिनै चलाउने यो विशाल इन्टरनेट, यो चाहिँ कुन मोडेलमा बनेको होला? के यो क्लाइन्ट सर्भर हो कि पियर टु पियर, वा कतै यी दुवैको एउटा विशाल मिश्रण पो हो कि? यसको बारेमा सोच्दै गर्नुहोला है। आजको लागि यति नै।
नमस्ते। आज हामी कम्प्युटरहरूको दुनियाँमा एकदमै सिधा सम्बन्धको बारेमा कुरा गर्दैछौँ, जसलाई भनिन्छ पियर टु पियर नेटवर्किङ। एकछिन सोच्नुहोस् त, आफ्नो साथीलाई कुनै सामान दिनुपर्दा सिधै दिनु सजिलो कि अरू कसैलाई बीचमा राखेर दिनु? हो, पक्कै पनि सिधै दिनु सजिलो, होइन त? आज हामी यस्तै नेटवर्कको बारेमा बुझ्दैछौँ।
कहिले यस्तो भएको छ? क्लासमा हुनुहुन्छ अनि साथीलाई एउटा फाइल पठाउनु पर्यो, तर इन्टरनेट नै छैन। सायद तपाईहरूले सिधै केबल जोडेर वा ब्लुटुथबाट फाइल पठाउनु भएको होला, होइन र? हो, वास्तवमा तपाईहरूले थाहै नपाइकन पियर टु पियर नेटवर्किङको एउटा सानो रूप प्रयोग गरिसक्नु भएको छ।
ल, अब यसलाई अलिकति प्राविधिक भाषामा बुझौँ है त। पियर टु पियर वा छोटकरीमा P2P network भनेको यस्तो नेटवर्क हो जहाँ कम्प्युटरहरू, जसलाई नोड्स पनि भनिन्छ, एक अर्कासँग सिधै जोडिएर स्रोतहरू माने रिसोर्सेस सेयर गर्छन्। यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यहाँ कुनै एउटा मुख्य वा सेन्ट्रल सर्भर हुँदैन।
P2Pलाई अरू नेटवर्कहरूभन्दा बिल्कुलै फरक बनाउने यसको मुख्य अवधारणा हो, यहाँ सबै बराबर हुन्छन्। यो स्लाइडमा हेर्नुहोस् त, यहाँ नोड A र नोड B बराबर देखाइएको छ नि। हो, P2P नेटवर्कमा कुनै पनि कम्प्युटर ठूलो वा सानो, मालिक वा नोकर हुँदैन। सबैको सम्बन्ध र अधिकार बराबर हुन्छ। यसलाई वर्क ग्रुप पनि भन्न सकिन्छ, जहाँ समूहका सबै सदस्यहरूको हैसियत एउटै हुन्छ। हो, र यो कुरा चाहिँ परीक्षाको लागि एकदमै महत्त्वपूर्ण छ है। P2P नेटवर्कमा कुनै बस हुँदैन, कुनै एउटा कम्प्युटरले अरूलाई कन्ट्रोल गर्दैन, सबै आआफ्नो ठाउँमा मालिक हुन्। यो बुँदा सधैँ याद राख्नुहोला।
ल, जब सबै बराबर छन् भने यो नेटवर्कका सुपर पावरहरू चाहिँ के के होलान् त? आउनुहोस्, यसका तीनवटा मुख्य विशेषताहरूलाई हेरौँ।
ती सुपर पावरहरू हुन्: पहिलो, रिसोर्स सेयरिङ, अर्थात् स्रोतहरू बाँडफाँड गर्ने। दोस्रो, डिसेन्ट्रलाइज कन्ट्रोल, अर्थात् विकेन्द्रीकृत नियन्त्रण। र तेस्रो, फल्ट टलरेन्स, अर्थात् त्रुटि सहन सक्ने क्षमता। अब एक एक गरेर यिनीहरूलाई बुझौँ है त।
पहिलो सुपर पावर हो रिसोर्स सेयरिङ। यसको मतलब नेटवर्कमा जोडिएका सबैले एक आपसमा फाइलहरू, जसलाई हामी डेटा भन्छौँ, प्रिन्टर जस्ता उपकरणहरू, जसलाई हार्डवेयर भनिन्छ, र विभिन्न एप्सहरू, जसलाई सफ्टवेयर भनिन्छ, एकदमै सजिलोसँग बाँड्न सक्छन्।
दोस्रो विशेषता हो डिसेन्ट्रलाइज्ड कन्ट्रोल। यसको सोझो मतलब हो, नेटवर्क चलाउनलाई कुनै छुट्टै बस वा सिस्टम एडमिनिस्ट्रेटर चाहिँदैन। हरेक प्रयोगकर्ता आफैले आफ्नो कम्प्युटरको रिसोर्सेसहरू कन्ट्रोल गर्छ र कसलाई के सेयर गर्ने भन्ने निर्णय पनि आफै गर्छ।
र यो स्लाइडले यो कुरालाई एकदमै राम्रोसँग देखाउँछ। स्वतन्त्रता बराबर जिम्मेवारी भनेको तपाईलाई आफ्नो फाइलहरू कसलाई के के सेयर गर्ने भन्ने पूरा स्वतन्त्रता त हुन्छ, तर त्यसको सुरक्षा गर्ने र म्यानेज गर्ने जिम्मेवारी पनि तपाईँकै हुन्छ।
तेस्रो सुपर पावर हो फल्ट टलरेन्स। सोच्नुहोस् न, यदि 10 जना साथीहरू मिलेर एउटा प्रोजेक्ट गर्दै हुनुहुन्छ र एकजना बिरामी परे, के कामै रोकिन्छ त? रोकिँदैन नि। हो, P2Pमा पनि ठ्याक्कै त्यस्तै हो। नेटवर्कमा भएको एउटा कम्प्युटर बिग्रियो वा बन्द भयो भने पनि पुरै नेटवर्क चाहिँ चलिरहन्छ, केही फरक पर्दैन।
ल, हामीले P2P के हो र यसका विशेषताहरू त बुझ्यौं, तर यो वास्तविक जीवनमा कहाँ प्रयोग हुन्छ त? आउनुहोस्, पत्ता लगाऔं।
P2P नेटवर्कहरू विशेष गरी सानो एरियाका लागि एकदमै उपयुक्त हुन्छन्, जस्तै एउटा सानो अफिस, एउटा कोठा वा एउटै बिल्डिङभित्र। यो लोकल टिमहरूका लागि त झन गजब हो, किनभने यसलाई सेटअप गर्न एकदमै सजिलो छ र अर्को महत्त्वपूर्ण कुरा, तपाईहरूले हरेक दिन चलाउने विन्डोज, म्याकओएस र लिनक्स जस्ता अपरेटिङ सिस्टमहरूमा P2P को लागि पहिले नै सुविधाहरू दिइएको हुन्छ।
ल, अब सबैभन्दा महत्त्वपूर्ण भागमा आयौं। परीक्षाको तयारीको लागि सबै कुरालाई छिटो छिटो दोहोर्याउँ है त। यी बुँदाहरूले तपाईहरूलाई A+ ल्याउन पक्कै मद्दत गर्नेछन्। ध्यान दिएर सुन्नुहोला।
परीक्षामा यस्ता प्रश्नहरू आउन सक्छन्, हेर्नुहोस्। P2P नेटवर्कको मुख्य सिद्धान्त के हो? जवाफ, सबै नोडहरू बराबर हुन्छन्। P2P नेटवर्कमा सेयर गर्न सकिने एउटा हार्डवेयरको उदाहरण दिनुहोस्। जवाफ, प्रिन्टर। डिसेन्ट्रलाइज्ड कन्ट्रोल भनेको के हो? जवाफ, नेटवर्कमा कुनै केन्द्रीय प्रशासक हुँदैन, प्रत्येक प्रयोगकर्ताले आफ्नै स्रोतहरू नियन्त्रण गर्छ। र P2P नेटवर्कमा फल्ट टोलरेन्सको व्याख्या गर्नुहोस्। जवाफ, एउटा नोड फेल हुँदा पनि नेटवर्कले काम गरिरहन्छ।
ल, यो सारांश स्लाइडमा एकै नजरमा सरर सबै कुरा हेरौँ। P2P के हो? यो बराबर नोडहरूको वर्क ग्रुप हो। कहाँ प्रयोग हुन्छ? साना अफिस र कोठाहरूमा। कुन ओएसमा चल्छ? विन्डोज, म्याकओएस, लिनक्स सबैमा। र यसका विशेषताहरू के के हुन्? डेटा, हार्डवेयर, सफ्टवेयर सेयर गर्ने, कुनै सिस्टम एडमिन नचाहिने र एउटा कम्प्युटर बिग्रिँदा पनि नेटवर्क चलिरहने। कति सजिलो!
र अन्त्यमा यो याद राख्ने एउटा एकदमै सजिलो तरिका, P2Pलाई पार्टनर्स टु पार्टनर्स भनेर सम्झिनुहोस्, जहाँ सबैजना बराबरका साझेदार हुन्, कोही ठूलो वा सानो हुँदैन।
ल, अब तपाईहरूले P2P को आधारभूत कुराहरू त जान्नुभयो। अब एउटा प्रश्न। सोच्नुहोस् त, तपाईहरूले आफ्नो स्टडी ग्रुपमा नोटहरू वा प्रोजेक्ट फाइलहरू सजिलैसँग बाँड्नको लागि एउटा P2P network कसरी बनाउन सक्नुहुन्छ होला? यसको बारेमा सोचेर आफ्नो ज्ञानलाई व्यवहारमा उतार्ने कोसिस गर्नुहोस् है।
नमस्ते, आज हामी हाम्रो डिजिटल संसारको एउटा निकै महत्त्वपूर्ण रहस्य खोल्नेछौँ। त्यो हो क्लाइन्ट सर्भर नेटवर्क्स। अब यो नाम सुन्दा अलिक गाह्रो लाग्न सक्छ, होइन र? तर चिन्ता नगर्नुहोस्, यो एकदमै सरल छ। ल, सुरु गरिहालौँ है त।
एउटा कुरा सोचौँ त, हामी कसरी आफ्नो घरमा बसेर साथीहरूसँग एउटै अनलाइन गेम खेल्न सक्छौँ वा हामी सबैले एउटै वेबसाइट जस्तै फेसबुक वा युट्युब कसरी एकैचोटि हेर्न सक्छौँ? कहिले सोच्नुभएको छ?
हो, यसको पछाडिको रहस्य भनेको एउटा सिस्टम हो जसलाई भनिन्छ क्लाइन्ट सर्भर नेटवर्क। र आज हामी यही सिस्टमलाई यति सजिलो तरिकाले बुझ्नेछौँ कि कहिल्यै बिर्सिने छैन।
ल, अब भेटौँ हाम्रो कथाको दुई मुख्य पात्रहरूलाई, क्लाइन्ट र सर्भर। र यिनीहरूलाई चिन्नको लागि हामी एउटा एकदमै रमाइलो रेस्टुरेन्ट रुल प्रयोग गर्नेछौँ।
कल्पना गरौँ त, हामी एउटा रेस्टुरेन्टमा छौँ। हो, यही एउटा उदाहरणले क्लाइन्ट र सर्भरको सम्बन्धलाई एकदमै छर्लङ्ग पारिदिन्छ, पानी जस्तै।
त्यो रेस्टुरेन्टमा हामी जो ग्राहक छौँ, जो मेन्यु हेरेर खाना अर्डर गर्छौँ, हो, हामी नै क्लाइन्ट हौँ। ठ्याक्कै त्यस्तै नेटवर्कमा पनि जुन कम्प्युटरले केही जानकारी वा सेवा माग्छ त्यसलाई क्लाइन्ट भनिन्छ। सिम्पल।
अनि सर्भर के हो त? त्यो हो रेस्टुरेन्टको किचन, जहाँ सबै खानेकुरा बन्छ। नेटवर्कमा पनि सर्भर भनेको एउटा एकदमै शक्तिशाली कम्प्युटर हो जसले हामीले मागेको सेवा दिन्छ, ठ्याक्कै किचनले खाना बनाएर दिए जस्तै।
यो हेर्नुहोस् त, कति सिम्पल छ। क्लाइन्टले माग्छ, सर्भरले दिन्छ। यो एकदमै सरल सहकार्य हो, तर यही नै क्लाइन्ट सर्भर नेटवर्कको मुटु हो। यसको मेन आइडिया नै यही हो।
अब एउटा रमाइलो कुरा, यो सर्भर चाहिँ नेटवर्कको बोस हो। कसरी? किनकि यो नै हो सेन्ट्रल कन्ट्रोलर।
हेर्नुहोस् त, सर्भर कसरी नेटवर्कको बीचमा बसेको छ। हो, यसले नै सबै क्लाइन्टहरूलाई चाहिने रिसोर्स र सर्भिसहरू कन्ट्रोल गर्छ। एक किसिमले भन्ने हो भने यो त नेटवर्कको राजा नै हो।
तर राजा बन्न त केही त चाहियो नि, होइन? हो, यो बोस बन्नको लागि सर्भरलाई एउटा स्पेशल सफ्टवेयर चाहिन्छ जसलाई भनिन्छ नेटवर्क अपरेटिङ सिस्टम। यो सफ्टवेयर बिना त सर्भरले आफ्नो काम गर्नै सक्दैन।
अनि यस्ता अपरेटिङ सिस्टमहरू के के छन् त? जस्तै माइक्रोसफ्ट विन्डोज सर्भर भयो, लाइनक्सका पनि विभिन्न प्रकार छन्, जस्तै उबुन्टु सर्भर, सेन्टोएस अनि युनिक्स। यी नामहरू चाहिँ परीक्षाको लागि एकदमै महत्त्वपूर्ण छन् है, याद गरिराख्नुहोला।
ल, अब कुरा गरौँ यो नेटवर्कको तीनवटा सुपर पावर बारेमा। र म भनिदिन्छु, यी फाइदाहरू परीक्षामा सोधिने सबैभन्दा पपुलर प्रश्नहरूमध्ये एक हो, त्यसैले ध्यान दिएर सुन्नुहोला।
ती तीन मुख्य फाइदाहरू के के हुन् त? ब्याकअप, स्पिड र सेक्युरिटी। ल, एक एक गरेर हेरौँ।
पहिलो सुपर पावर, सुपर सेफ्टी।
यसमा के हुन्छ भने सेन्ट्रलाइज्ड ब्याकअप हुन्छ। मतलब सबै महत्त्वपूर्ण डेटा एउटै सुरक्षित ठाउँमा, त्यो भनेको सर्भरमा सेभ गरेर राखिन्छ। अब हरेक कम्प्युटरमा छुट्टा छुट्टै डाटा खोज्ने झन्झट नै भएन।
दोस्रो सुपर पावर, सुपर स्पिड। जब कुनै कामको लागि डेडिकेटेड सर्भर प्रयोग हुन्छ नि, रिसोर्स सेयर गर्ने गति ह्वात्तै बढ्छ। यसले गर्दा पुरै नेटवर्क एकदमै छिटो र इफिसियन्ट बन्छ।
र हाम्रो तेस्रो अन्तिम सुपर पावर, सुपर सिक्योरिटी। याद छ सर्भर बोस हो भनेको? हो, सबै सेयर गरिएका रिसोर्सेसहरू त्यही सेन्ट्रल सर्भरले म्यानेज गर्ने भएकोले कन्ट्रोल र सिक्योरिटी पनि एकदमै राम्रो हुन्छ। सर्भरले नै तोक्छ कसले के चलाउन पाउँछ, के पाउँदैन।
ल, अहिलेसम्म पढेको सबै कुरालाई एकचोटि सर्र रिभाइज गरौँ है त। यो चाहिँ परीक्षाको लागि हाम्रो चिट सिट जस्तै हो।
यहाँ हामीले सिकेका सबै मुख्य कुराहरू एकै ठाउँमा छन्। हाम्रो मोडेल यानि कि क्लायन्ट र सर्भरको सम्बन्ध, हाम्रो बोस यानि कि सेन्ट्रल कन्ट्रोलर सर्भर, चाहिने सफ्टवेयर यानि कि अपरेटिङ सिस्टमहरू र अन्तमा यसका फाइदाहरू।
मुख्य बुँदाहरू जुन बिर्सनै भएन। क्लाइन्टले सर्भिस माग्छ, सर्भरले सर्भिस दिन्छ र रिसोर्स कन्ट्रोल गर्छ। यसका फाइदाहरू के के हुन्? सेन्ट्रलाइज्ड ब्याकअप, बढेको स्पिड र राम्रो सिक्योरिटी। अनि अपरेटिङ सिस्टमका उदाहरणहरू विन्डोज सर्भर, लिनक्स र युनिक्स।
अनि यसका फाइदाहरू याद गर्न एउटा एकदमै सजिलो ट्रिक छ। केवल सम्झनुहोस् BSS।
के हो त BSS? बीबाट ब्याकअप, एसबाट स्पिड अनि अर्को एसबाट सिक्युरिटी। BSS। कति सजिलो होइन त?
ल, अब त हामीलाई यो रहस्य थाहा भयो। अब विचार गरौँ त, हामीले हरेक दिन प्रयोग गर्ने क्लाइन्ट सर्भर नेटवर्कहरू कुन कुन होलान्? चाहे त्यो अनलाइन गेम खेल्दा होस् वा कुनै वेबसाइट चलाउँदा, यो त जताततै छ। एकचोटि सोचेर हेरौँ है त।
नमस्ते, आज हामी इन्टरनेटलाई चलाउने ती गोप्य नियमहरू यानि नेटवर्क प्रोटोकल्स बारेमा कुरा गर्नेछौँ। यो टपिक परीक्षाको लागि त महत्त्वपूर्ण छँदैछ, तर हामीले दिनदिनै प्रयोग गर्ने इन्टरनेट वास्तवमा कसरी चल्छ भनेर बुझ्नको लागि पनि एकदमै जरुरी छ।
एकछिन सोच्नुहोस् त, कसरी हजारौं किलोमिटर टाढा रहेका दुईवटा बिल्कुलै फरक डिभाइसले, जस्तै एउटा फोन र एउटा कम्प्युटरले, बिना कुनै गल्ती एकअर्कासँग कुरा गर्न सक्छन्। यो कुनै जादु होइन, यो त एउटा एकदमै व्यवस्थित प्रणालीको कमाल हो।
यसको सिधा सिधा जवाफ हो प्रोटोकलहरू। सजिलो भाषामा भन्दा प्रोटोकल भनेको इन्टरनेटको ट्राफिक नियम जस्तै हो। जसरी सडकमा गाडीहरू नियम मानेर चल्छन्, त्यसैगरी इन्टरनेटमा डेटा पनि नियम मानेर हिँड्छ। हो, यिनै नियमहरूलाई हामी प्रोटोकल भन्छौँ।
आजको हाम्रो छलफलमा हामी पहिले प्रोटोकल के हो भनेर बुझ्नेछौँ, त्यसपछि इन्टरनेटको मुख्य नियम TCP/IP बारे जान्नेछौँ, अनि वेब ब्राउजिङ, इमेल र फाइलहरू पठाउन प्रयोग हुने विभिन्न प्रोटोकलहरू हेर्नेछौँ र अन्त्यमा परीक्षाको लागि एउटा छोटो रिभिजन पनि गर्नेछौँ। ल, सुरु गरिहालौँ है त।
ल, सुरु गरौँ सबैभन्दा आधारभूत प्रश्नबाट। आखिर यो प्रोटोकल भनेको के हो त? यदि यसको जग बुझियो भने इन्टरनेटको बाँकी कुरा बुझ्न एकदमै सजिलो हुन्छ।
परीक्षाको लागि यो परिभाषा एकदमै महत्त्वपूर्ण छ, टिपेर राख्नुहोला है। प्रोटोकल भनेको नियमहरूको एउटा समूह हो जसले दुई वा दुईभन्दा बढी कम्प्युटरहरूलाई कसरी कुराकानी गर्ने भनेर सिकाउँछ। जस्तै कुन भाषामा बोल्ने, डाटा कसरी पठाउने र यदि कुनै गल्ती भयो भने के गर्ने, यी सबै कुरा प्रोटोकलले नै तय गर्छ।
रमाइलो कुरा के छ भने इन्टरनेटको इतिहासमा सबैभन्दा पहिलो प्रोटोकल थियो NCP, यानि नेटवर्क कन्ट्रोल प्रोटोकल। यसैले आजको यो विशाल इन्टरनेटको जग बसालेको हो। तर इन्टरनेट बढ्दै गयो, हैन त? अनि चाहियो अझै भरपर्दो र राम्रो सिस्टम। त्यसपछि आयो TCP/IP, जसले NCP लाई प्रतिस्थापन गर्यो।
अब कुरा गरौँ इन्टरनेटको सबैभन्दा महत्त्वपूर्ण प्रोटोकलको, जसलाई हामी TCP/IP भन्छौँ। यसलाई इन्टरनेटको मेरुदण्ड भन्दा पनि हुन्छ। TCP/IP को पूरा नाम हो ट्रान्समिसन कन्ट्रोल प्रोटोकल र इन्टरनेट प्रोटोकल। आज हामीले चलाउने लगभग सबै कुरा, चाहे त्यो भिडियो हेर्ने होस् वा साथीलाई मेसेज पठाउने हो, सबै कुरा यही प्रोटोकलको आधारमा चल्छ। यो इन्टरनेट सञ्चारको लागि आधारभूत मानक नै हो।
अब यो TCP/IP जस्तो ठूलो नियमले हाम्रो दिनदिनैको काम, जस्तै वेबसाइट हेर्ने काम, कसरी सम्भव बनाउँछ त? आउनुहोस्, यसमा प्रयोग हुने प्रोटोकलहरूबारे जानौँ।
जब आफ्नो ब्राउजरमा कुनै वेबसाइटको ठेगाना टाइप गरेर एन्टर थिचिन्छ, पर्दा पछाडि वास्तवमा के हुन्छ होला? खासमा त्यहाँ एउटा विशेष प्रोटोकलले काम गरिरहेको हुन्छ।
हो, त्यो प्रोटोकल हो HTTP, यानि हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल। यसको मुख्य काम भनेको वेब सर्भरबाट ब्राउजरसम्म वेबसाइटको डेटा, जस्तै अक्षर, फोटो र कोडहरू ल्याउनु हो। यो काम गर्नको लागि यसले एउटा खास डिजिटल ढोका अर्थात् पोर्ट 80 प्रयोग गर्छ।
तर एकछिन है, यदि HTTP ले सबै डाटा खुला रूपमा पठाउँछ भने हाम्रो पासवर्ड, हाम्रो ब्याङ्कको डिटेल, त्यो त खतरामा पर्यो नि, होइन र? अनलाइन किनमेल गर्दा कसरी सुरक्षित रहने त?
हो, यही समस्या समाधान गर्न आएको हो HTTPS। HTTPS मा भएको यो जुन S छ नि, यसको अर्थ हो सेक्योर, अर्थात् सुरक्षित। यसले ब्राउजर र वेबसाइट सर्भर बीचको सबै डाटालाई कोड भाषामा बदल्छ, जसलाई इन्क्रिप्सन भनिन्छ। यसो भएपछि ह्याकरहरूले बीचमा डाटा चोरे पनि केही बुझ्न सक्दैनन्।
यो फरक त परीक्षामा सोधिरहने प्रश्न हो, एकदमै ध्यान दिनुहोला है। HTTP असुरक्षित छ, जहाँ डेटा जसको तस्तै पठाइन्छ, तर HTTPS सुरक्षित छ, किनकि डाटालाई कोडमा बदलेर पठाइन्छ। त्यसैले अनलाइन पेमेन्ट गर्दा वा कुनै व्यक्तिगत जानकारी भर्दा जहिले पनि वेबसाइटको ठेगानामा HTTPS छ कि छैन भनेर जाँच्नुपर्छ। वेबसाइट हेर्ने कुरा त भयो, अब कुरा गरौँ हामीले दिनहुँ प्रयोग गर्ने अर्को कुराको, इमेल र फाइलहरू। यी कामहरू गर्न कुन प्रोटोकलले काम गर्छन्, अब त्यो हेरौँ।
जब तपाईले इमेल लेखेर सेन्ड बटन थिच्नुहुन्छ नि, तपाईको कम्प्युटरले SMTP यानि सिम्पल मेल ट्रान्सफर प्रोटोकलको प्रयोग गर्छ। यसको काम भनेको तपाईले पठाएको इमेललाई तपाईको कम्प्युटरबाट मेल सर्भरसम्म पुर्याउनु हो, ठ्याक्कै तपाईले चिठी लेखेर हुलाकको बाकसमा खसाले जस्तै।
इमेल पठाउन त SMTP भयो। अब प्राप्त गर्नको लागि चाहिँ दुईवटा मुख्य प्रोटोकल छन्, POP3 र IMAP। POP3 ले इमेललाई सर्भरबाट तपाईको फोनमा डाउनलोड गरेर सर्भरबाट डिलिट गरिदिन्छ। तर IMAP, जुन अहिले हामी सबैले चलाउँछौँ, त्यसले चाहिँ इमेललाई सर्भरमै राख्छ। यसले गर्दा तपाईले आफ्नो फोन, ल्यापटप, ट्याब्लेट जताततै एउटै इमेल हेर्न सक्नुहुन्छ।
अनि जब ठूलठूला फाइलहरू जस्तै फिल्म वा सफ्टवेयर डाउनलोड वा अपलोड गर्नुपर्छ, तब काम आउँछ FTP को। यसको पूरा नाम हो फाइल ट्रान्सफर प्रोटोकल र यसको काम नै क्लाइन्ट र सर्भर बीचमा फाइलहरू छिटो र सजिलोसँग सार्नु हो।
यति धेरै प्रोटोकलको कुरा गर्यौं, तर एउटा आधारभूत प्रश्न छ। हाम्रो डिभाइसले, जस्तै फोन वा ल्यापटपले इन्टरनेटमा जोडिन चाहिने IP ठेगाना चाहिँ कहाँबाट पाउँछ? के हामीले हरेक पटक आफै मिलाउनुपर्छ त? अह, पर्दैन। यसको पछाडि छ DHCP, यानि डाइनामिक होस्ट कन्फिगरेसन प्रोटोकल। जब तपाईको फोन वाइफाईमा जोडिन्छ, यसले DHCP सर्भरलाई सोध्छ, हेलो, मलाई एउटा IP ठेगाना दिनुहोस् न। अनि सर्भरले ल यो खाली छ, यो लैजाऊ भनेर एउटा ठेगाना दिन्छ। त्यसपछि तपाईको डिभाइस इन्टरनेटमा जोडिन्छ। यो सब आफै हुन्छ। कति सजिलो।
ल, हामीले धेरै कुरा जान्यौं। अब परीक्षाको लागि सबैभन्दा महत्त्वपूर्ण कुराहरूलाई एकै ठाउँमा सररल हेरौँ है त। यो तपाईको फाइनल रिभिजनको लागि एकदमै काम लाग्छ।
ल, यो तालिकामा विशेष ध्यान दिनुहोस् है। NCP सबैभन्दा पहिलो प्रोटोकल, TCP/IP इन्टरनेटको राजा, HTTP वेबसाइटको लागि, HTTPS, S भनेको सुरक्षित, DHCP IP ठेगाना बाँड्ने, SMTP email पठाउने अनि FTP file पठाउने। यो तालिका परीक्षाको लागि एकदमै उपयोगी छ।
यदि आजको छलफलबाट तीनवटा मात्र कुरा याद राख्ने हो भने ती हुन्। पहिलो, प्रोटोकल भनेको कम्प्युटरहरूले कुरा गर्ने नियम हो। दोस्रो, TCP/IP पुरै इन्टरनेटको आधार हो। र तेस्रो, सुरक्षित ब्राउजिङको लागि HTTPS र इमेल पठाउनको लागि SMTP अनिवार्य छन्।
र जाँदा जाँदै एउटा सजिलो ट्रिक। HTTPS को S लाई सिक्योर यानि सुरक्षित भनेर सम्झनुहोस् अनि SMTP को S लाई सेन्ड यानि पठाउनु भनेर सम्झनुहोस्। सजिलो छ नि, हैन? ल, परीक्षाको लागि धेरै धेरै शुभकामना।